कार्यक्रम समृद्धि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। उपस्थित छु म अम्बिका। कार्यक्रम समृद्धि संवादमा रहेर हामीले नेपालमै बसेर समृद्धको यात्रा तय गर्नुभएका युवाहरूसँग कुराकानी गर्ने गर्छौँ। हामी पर्यटनका कुराकानी गर्छौँ, सँगसँगै होटल व्यवसाय र पछिल्लो समय उद्यमको यात्रामा लागिराख्नुभएका युवाहरूसँग कुराकानी गर्ने गर्छौँ। आज भने हामी होटल the crown इनमा आएका छौँ र आज हामीले समग्रमा यो होटलमा कसरी आफ्ना गतिविधिहरू अगाडि बढाइराख्नु भएको छ, कस्टमरले के के सेवाहरू पाउनुहुन्छ र पछिल्लो समय होटल व्यवसायले पर्यटन क्षेत्रमा कस्तो खालको प्रभाव पारेको छ भन्ने कुराहरू हामी यहाँबाट जान्नेछौँ, बुझ्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ। आज भने हामीसँग कुराकानीका लागि हुनुहुन्छ। आज भने कुराकानीका लागि हामीसँग हुनुहुन्छ होटलका एमडी शान्तम थैब। उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँहरूले देख्ने बित्तिकै भन्नुहुन्छ, यति सानो उमेरको मान्छे पनि कसरी एमडी बनिसक्यो होला भनेर प्रश्न पनि गर्न सक्नुहुन्छ। त्यो प्रश्नको, त्यो जिज्ञासा मेटाउनका लागि चाहिँ हामीले उहाँसँग कुराकानी गर्नेछौँ। सानै उमेरमा व्यवसायमा कसरी टिक्न सकिन्छ, बिक्न सकिन्छ र नेपालमै केही गर्न पर्छ भनेर उहाँहरू चाहिँ यसरी अगाडि बढिराख्नु भएको छ। उहाँसँग कुराकानीतर्फ नै लागौँ। स्वागत छ सरलाई कार्यक्रममा।
Thank you ma'am, तपाईँहरूलाई पनि स्वागत छ हाम्रो होटलमा, डी क्राउन इनमा।
Thank you. अनि आराम हुनुहुन्छ?
एकदम। हजुरहरू?
एकदम ठिकठाक छ। के छ, हिजो आज दिनहरू कसरी बितिरहेछन् सरका?
अहिले चाहिँ अलिक बढी इन्गेज चाहिँ होटेलमै भइएछ भनौँ। अहिले मोस्ट अफ the time चाहिँ होटेलमै हुन्छु म, रादर देन अरू कामभन्दा चाहिँ अहिले होटेलमै।
होटलमै बसेर होटल व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमै तपाईँका दिनहरू बितिरहेछन्।
हजुर, अब जस्तो त्यही प्लानिङ भनौँ, प्लानिङ गर्दै उसमै छौँ हामी अझै।
अब ठ्याक्क तपाईँलाई देख्ने बित्तिकै हाम्रो दर्शक श्रोताहरूले पनि कति सानो उमेरको एमडी होला भन्ने जस्तो पनि सोचिराख्नु भएको छ होला। यो उद्यमको यात्रामा, होटल व्यवसायको यात्रामा अगाडि बढ्नुपर्छ भनेर तपाईँको सोच चाहिँ कसरी आयो?
हजुर, जस्तै अघि हामी एक्सप्लेन गरे अनुसार चाहिँ यो स्टार्टिङ चाहिँ एउटा सानो इन्सिडेन्टबाट भयो। जस्तै हामी वीरगन्जको एउटा केही कार्यक्रममा जाँदाखेरि त्यहाँ चाहिँ बुवा र मेरो केही कुरा भएर चाहिँ why not भनेर हामी बिल्डिङ स्टार्ट गऱ्यौँ। बिल्डिङ गर्दा गर्दा चाहिँ अब let's convert it into a hotel भन्ने प्लान भएर चाहिँ अहिले चाहिँ हामी राइट now यसलाई चाहिँ बिल्डिङ चाहिँ होटेलमा कन्भर्ट भयो। सो एउटा सानो इन्सिडेन्टबाट चाहिँ हामी एउटा होटेल खोल्ने भन्ने उसमा चाहिँ पुगेको, एउटा छोटकरीमा एक्सप्लेन गर्नुपर्दा चाहिँ।
जस्तो होटलै खोल्नुपर्छ भनेर त त्यहाँनिरबाट तपाईँहरूको जिज्ञासा आयो होइन, त्योभन्दा पहिला पनि तपाईँहरू व्यापारिक पृष्ठभूमिबाटै हुनुहुन्छ।
हजुर हजुर।
जस्तो तपाईँको हजुरबुवा, बुवा र तपाईँसम्म आउँदा नै यो व्यापारिक पृष्ठभूमिबाटै अगाडि बढिराख्नु भएको छ। तपाईँलाई कहिले लागेन यो व्यापारभन्दा अन्य क्षेत्रमा लाग्नुपर्छ भन्ने कहिलेकाहीँ त्यो चिन्तन मनमा आयो कि आएन?
जस्तै अब त्यो आउँथ्यो होला, तर हाम्रोमा चाहिँ के भन्दाखेरि बच्चादेखि नै अब पसल गइराख्ने बानी, नट तपाईँको कामै गर्छु भनेर कि रमाइलोको लागि गइराख्ने। अब हाम्रो नेवारमा चाहिँ हामी अजा भन्छौँ ग्रान्डफादरलाई चाहिँ, अजा हुँदाखेरिदेखि गइरहेको थिएँ म, बुवा पछि बुवा हुँदै गएँ होइन। त्यसरी चाहिँ विथ टाइम यो होइन व्यापारै गर्छु भनेर आएको चिज चाहिँ होइन, पहिल्यैदेखि त्यो देख्दा देख्दा त्यो देखेपछि सिकिन्छ भन्ने जसरी नै यो देखेरै सिक्यो भनौँ न। अनि इन्ट्रेस्ट चाहिँ त्यसरी आयो होइन, ओके बिजनेसै गर्नुपर्छ, नट केही अरूको जस्तै अब ब्याङ्कको काम भयो या अरू केही काम गर्नुभन्दा चाहिँ अब देखिरहेको चिजै गरौँ होइन, बच्चादेखि नै त्यही देखिरहेको छु भने त्यसैमा लागौँ भन्ने चाहिँ सो बिजनेस चाहिँ त्यसरी गरियो भनौँ न।
भनेपछि बिजनेसलाई पनि पुस्तान्तरण गर्नुपर्छ भनेर त्यतातिर लाग्नुभयो।
हजुर, स्टार्टिङ पनि अब जस अब बिजनेस गर्ने तर होटेलै गर्ने भन्ने सोच थिएन, बुवाहरूकै काम हेर्ने भन्ने चाहिँ हामी त्यसरी नै स्टार्ट गरेको थियो, तर अब गर्दा गर्दा यहाँ पुग्यो भनौँ।
अब बुवाहरूको काम छुट्टो छ, तपाईँको पढाइ पनि छुट्टो छ होइन, फेरि तपाईँ चाहिँ यता होटल व्यवसायतिर लाग्नुभयो, यसको चाहिँ केही छ?
हजुर हजुर। सो एउटा मेन रिजन चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि हाम्रो पुरानो फ्यामिली बिजनेस चाहिँ काउन्टर बिजनेस हो। भन्नु खोजेको तपाईँको पसल हो, पसल छोड्न मिल्दैन हामीले। भन्नु खोजेको अब स्टाफको भरमा गर्न मिल्दैन, घरको एक न एकजना त्यो काउन्टरमा बसिरहेको हुनु पर्यो होइन। त्यसले गर्दाखेरि जस्तै अब मैले विथ टाइम अब बच्चादेखि देखिराख्दाखेरि चाहिँ जस्तै सोसियल ग्यादरिङहरू भयो होइन, कतिवटा फेस्टिभल भयो या राति घरमा होइन फ्यामिली ग्यादरिङ हुँदाखेरि बुवा चाहिँ मोस्ट अफ the times छुट्टिनुहुन्थ्यो क्या। किन भन्दा चाहिँ अब पसल छोड्न मिल्दैन, जस्तै अब पिकनिक भयो कतै होइन, अब मम्मीको तिन चारजना दिदीबहिनीहरू हुन्छ, कहिलेकाहीँ रमाइलो गर्ने भन्ने काठमाडौँ सब ठाउँबाट आउनुहुन्छ, नेपालगञ्जबाट। त्यो रमाइलो गर्दाखेरि सबै सानो बुवा ठुलबुवाहरू हुन्छ, अब बाबा हुनुहुन्न, किन भन्दा अब त्यहाँ अब होइन लोडिङ गराउन छ होइन, काउन्टर छोड्न मिल्दैन भनेर।
एकाउन्ट हेर्नु पर्यो।
अनि अब हामीले पनि त्यही गरे पनि हाम्रो पनि त्यही हुन्थ्यो होला होइन। जस्तै अब दुईजना मध्ये एकजना चाहिँ, जस्तै अब हामी दुईजना छोरा, दाइ र दाइ हुनुहुन्छ मेरो, दाइ र ममा चाहिँ एकजना चाहिँ फ्लेक्सिबल हुनु पऱ्यो काममा चाहिँ। जस्तै अब not hotel, factory गर्न पनि मिल्थ्यो, मुभेबल चाहिँ हुनु पऱ्यो हामी भन्ने हिसाबले चाहिँ गऱ्यो। सो अहिले होटेलमा चाहिँ कस्तो छ भन्दाखेरि म तपाईँको पसल जसरी नै 12 घन्टा बस्नु पर्दैन, मेरो काम 1 घन्टामा पनि सकाउन मिल्यो, मैले कुनै बेला 4-5 घन्टैमा पनि म बस्नुपर्ने हुन्छ होइन। सो अब यो हुँदाखेरि मैले दिमाग अरू चिजमा पनि लाउन पाएँ। जस्तै अब म यहाँ बस्छु, दिउँसो म पसल गएर बसिदिन्छु होइन, पसलको के काम हुन्छ त्यहाँ, पसलको मान्छे चाहिँ यहाँ आउन गाह्रो हुन्छ, म चाहिँ मुभेबल भयो। जस्तै अब अरू कामहरू हुन्छ त्यो काममा लाग्यो होइन। सो त्यसरी चाहिँ दिमाग पनि डाइभर्ट चाहिँ भयो। सो एउटै ठाउँमा जस्तै बुवा दाईलाई चाहिँ अब त्यहाँबाट निस्किनै गाह्रो हुन्छ क्या। अनि त्यसरी चाहिँ जस घरको एकजना मान्छे चाहिँ फ्री भएर बस, काम गर, तर अब त्यो तपाईँको 24 घन्टा त्यसैमै हुनु भएन भन्ने हिसाब।
भनेपछि त पारिवारिक रूपमा पनि जताततै आफू इन्भल्भ पनि हुन पाइयो होइन।
हजुर,
सँगसँगै परिवारलाई त्यसरी आफ्नो समय दिँदाखेरि चाहिँ कस्तो रेस्पोन्स पाउनुहुन्छ? जस्तो बुवाले, हजुरबुवाले आफ्नो परिवारलाई टाइम दिन पाउनु भएन त्यो बेलामा, अहिले चाहिँ एज तपाईँले आफ्नो परिवारलाई टाइम दिँदाखेरि चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ?
जस्तै अब नर्मल्ली भन्नुपर्दा जस्तै टाइम नदिनु होइन, अब टाइम नदिएको होइन, जस्तै अब
होइन, कहिलेकाहीँ हुन्छ नि त उहाँहरूको स्पेसल दिनमा पनि थोरै समय हुँदाखेरि चाहिँ मेरो आफ्नो प्रिय मान्छे पनि सँगै भइदिएको भए हुन्थ्यो भन्ने त हुन्छ नि त।
ओहो हो, जस्तै अब अहिले चाहिँ अहिले हेर्दाखेरि चाहिँ जस्तै अब हामी भन्दा पनि जस्तै हाम्रो प्रतिक्रिया, हामी इन्भल्भ हुँदा कस्तो प्रतिक्रिया हुन्छ भन्दा पनि अब जस्तै बुवा चाहिँ मेरो अहिले चाहिँ समहाउ अलिकति फ्री हुनुहुन्छ, किनकि दाइले काउन्टर, दाइ दिनभरि पसल बसिदिनुहुन्छ।
छोराहरूले जिम्मेवारी बोकिदिएपछि।
अब बुवा चाहिँ अब बल्ल is almost 60 वर्ष हुनुभयो, अब उहाँ चाहिँ बल्ल फ्री हुनुहुन्छ। जस्तै उहाँले चाहिँ मर्निङ एक्सर्साइज गराउनुहुन्छ 700देखि 1200जनालाई, सुनौलो बिहानी फुर्तिलो समूह भनेर छ, लक्ष्मीनगरमा गर्नुहुन्छ, माथि डाँडामा तपाईँको। अनि यो के ग्राउन्ड छ हाम्रो देवी उसमा दिपनगरमा होइन, दिपनगरमा कुन स्कुलको सिद्धेश्वरी ग्राउन्ड त्यहाँ गराउनुहुन्छ।
रङ्गशाला, सिद्धेश्वरी स्कुल।
सो अध्यक्ष चाहिँ बुवा हो। सो यस्तो यस्तो कुरामा उहाँ इन्भल्भ हुनुहुन्छ।
ए ए
अब अहिले हेर्दाखेरि चाहिँ हाम्रो इन्भल्भमेन्ट भन्दा नि उहाँको इन्भल्भमेन्ट फ्यामिली ग्यादरिङमा राम्रो देखिन्छ क्या, अनि त्यो देखिँदा चाहिँ हामीलाई चाहिँ खुसी लाग्छ, नट हामीले इन्भल्भ हुँदा चाहिँ उहाँहरूलाई कस्तो फिल हुन्छ होइन कि।
अहिले चाहिँ बुवाको जिम्मेवारी छोराहरूले लिइसकेपछि अलिकति भयो भने बाबालाई चाहिँ समय भएको छ, त्यो भएपछि तपाईँहरू पनि खुसी हुनुहुन्छ।
अनि सो अहिले चाहिँ उहाँ होइन सोसियल फ्रेन्ड्सहरूसँग घुलमिलिने सो टाइम छ अहिले उहाँलाई चाहिँ, त्यो हिसाबले चाहिँ त्यो देख्दा चाहिँ हामीलाई चाहिँ ओके अहिले चाहिँ अलिक ठिक भएछ भन्ने हुन्छ, नट कि हामी इन्भल्भ भएर उहाँहरूलाई कस्तो फिल हुन्छ। अहिले तपाईँको 47 चाहिँ इम्प्लोइज हुनुहुन्छ हाम्रो वर्किङ, त्यसमध्ये 5जना, नट त्यसमध्ये, त्यसबाहेक 5जना चाहिँ हाम्रो इन्टर्न हुनुहुन्छ। जस्तै हाम्रो चाहिँ कतिवटा एकाडेमीहरू हुन्छ, हस्पिटालिटी स्कुलहरूसँग चाहिँ टाइअप हुन्छ, उहाँहरूको चाहिँ 12 मन्थ कोर्स हुन्छ, 18 मन्थ प्र्याक्टिकल कोर्सहरू हुन्छ, अनि त्यो चाहिँ हामी गर्छौँ। सो उहाँहरू 5जना छ, टोटल 52। सो जेठ महिनाको हेर्दाखेरि 52जना छौँ हामी अहिले।
अब त्यो 52 जनाको तपाईँले लिड गरिराख्नु भएको छ। अनि जस्तो कहिलेकाहीँ तपाईँभन्दा पनि ठुलो उमेर समूहको पनि यहाँ कामदारहरू हुनुहुन्छ, अनि उहाँहरूले हेर्ने दृष्टिकोण छुट्टो हुन्छ होला।
एकदम
त्यसपछि बाहिरबाट आउने तपाईँको कस्टमरहरूले पनि एकदमै एमडी भन्ने बित्तिकै ठुलो मान्छे होला भन्ने त्यो एक खालको सोचाइ सबैजनाको हुन्छ।
हुन्छ हुन्छ।
त्यतिखेर डिल गर्ने कुराहरूमा चाहिँ तपाईँलाई कस्तो रेस्पोन्स पाउनुहुन्छ?
सो अब मलाई चाहिँ मोर अफ एज भन्दा नि how you present yourself भन्ने लाग्छ होइन। अब जस्तै अब ठुलो मान्छे पनि तपाईँ जस्तै अब इन्टरभ्यूमा बोल्न सकेन भने त होइन, 50 वर्ष होस्, 60 वर्ष होस्, 70 वर्ष होस्, के काम लाग्यो त होइन। सो आफूलाई कसरी प्रेजेन्ट गर्छ मलाई चाहिँ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ। आफूले बोलेको कुरा थाहा हुनु पऱ्यो, आफूलाई सोधेको कुराको नलेज हुनु पऱ्यो होइन। सो जस्तै अब तपाईँले भन्नुभयो स्टाफहरूले तपाईँहरूलाई कसरी हेर्नुहुन्छ भन्दा एज भन्दा नि उहाँहरूले पोजिसनलाई चाहिँ रेस्पेक्ट गरिदिनुहुन्छ क्या। यो एउटा चाहिँ रमाइलो छ हस्पिटालिटी सेक्टर भनौँ, अब चाहे यो अर्गनाइज स्ट्रक्चर भएको अर्गनाइजेसनमा चाहिँ मान्छेहरूले चाहिँ एज भन्दा पनि जस्तै अब कतिपय हाम्रो सुपरभाइजरै हाम्रो जिएम के अरे नर्मल सेफहरूभन्दा धेरै सानो हुनुहुन्छ, तर हाम्रो सुपरभाइजरहरूले लिड गर्नुहुन्छ, कमान्ड गर्नुहुन्छ, बुढो हुनुभए पनि मान्छेहरूले चाहिँ ओबे गर्नुहुन्छ क्या। सो आफूले कसरी प्रेजेन्ट गर्छ भने अब आफू नै तपाईँ मान्नु न, अब म सुपरभाइजर या काम गर्ने मान्छे, म 10 बजे मेरो ड्युटी छ, म 12 बजे 11 बजे आइरहेको छु भने अवश्य मलाई 2-3 दिन हेर्ला, चौथो दिनदेखि त मलाई पक्कै उसले मेरो भनौँ न एजै ठुलो भयो त झन् उसले मलाई उ गर्छ होला। अनि भएन, किन आफू नै एक्जाम्पल सेट भएन भने चाहिँ उनीहरूले पनि त्यही देख्छ अनि किन रेस्पेक्ट गर्ने भन्ने हुन्छ। सो अर्गनाइज स्ट्रक्चरमा त्यो एउटा चाहिँ मजा छ, तपाईँ पोस्टको चाहिँ एकदम रेस्पेक्ट।
अहिले बुवा आमाको कमाइमा रमाउने, कलेज पढ्ने होइन, बाहिर यताउता गर्ने पनि हुनुहुन्छ। अब तपाईँ चाहिँ आफ्नै खुट्टामा उभिनुपर्छ भनेर यतातिर पनि लाग्नु भएको छ। जस्तो कस्तो हुँदो रहेछ त्यो साथी सङ्गत होइन, कहिलेकाहीँ त तपाईँले उहाँहरूलाई समय दिन पनि भ्याउनुहुन्न होला र धेरै युवाहरू चाहिँ अहिले बुवा आमाकै कमाइमा रमाइराखेको अवस्था छ, तपाईँ चाहिँ यतातिर हुनुहुन्छ।
सो यसमा पनि I see two different ways होइन। जस्तै अब तपाईँले भन्नुभयो कि साथीहरू कोहीले काम गरिरहेको छैन भने त कोही साथीहरू मभन्दा कति कति राम्रो काम गरेको पनि छ नि त।
होइन, कतिपय त हुनुहुन्छ, तर धेरै जसो नेपालको यसो सेरोफेरोमा हेर्ने हो भने त यो 28-30 वर्ष भनेको त उही बुवा आमाले कमाइसकेपछि चाहिँ कलेज पढ्ने उमेर अथवा आफू केही गरौँ न त भन्ने उमेर त हो, तर बाँकी अझै पनि त्यहाँसम्म त पुग्नु भएको छैन नि त।
हजुर हजुर। जस्तै अब मेरो फ्रेन्ड सर्कल हेर्नुहुन्छ भने चाहिँ सबैजनाले केही न केही गरिराख्नु भएकै छ, मेहनत गरिराख्नु भएकै छ भनौँ न होइन। साथीभाइहरू पनि सबैजना कोही क्रिएटिभली केही स्टार्टअप गरिराख्नु भएको छ, कोहीले मैसँग पढ्नुभएको थाइल्यान्डमा राम्रो राम्रो कम्पनीहरूमा काम गरिराख्नु भएको छ होइन। अब हामीले के अरे काम नगरेर रमाएको मान्छेलाई हेर्ने कि मेहनत गरेर आफूलाई वेल इस्टाब्लिस गरिरहेको मान्छेलाई हेर्ने साथीलाई भन्ने कुरा। सो म चाहिँ यो साइडभन्दा म चाहिँ अपोजिट हेर्छु हो।
काम गरेकालाई नै हेर्नु पर्यो नि त होइन?
अनि लाइक माइन्डेड पिपल मजा पनि आउँछ गफ गर्न। जस्तै अब साथीभाइ भेट्दा पनि गफ रमाइलो हुनु पऱ्यो भन्छु म चाहिँ होइन। कोही न कोहीले केही न केही सिकाउँछै सिकाउँछ। आधा घन्टा बस्यो, कसले आफ्नो बिजनेस त कोही टेक्नोलोजीमा छ भने तिम्रो होटेलमा यो गर्न मिल्छ होला नि यार, यसरी कस्ट घट्छ भन्ला उसले केही, या अरू केही मिडियामा केही हुनुहुन्छ भने यसरी प्रमोट गर तिमीले सोसियल मिडिया भन्नु होला। जुन कि अब एउटा मान्छेलाई सबै चिजको नलेज हुँदैन होइन। जो जो जे जे फिल्डमा काम गरिराख्नु भएको छ उहाँहरूलाई त्यही त्यही फिल्डको नलेज हुने हो। सो त्यो सबै चाहिँ लाइक माइन्डेड पिपल भयो भने चाहिँ आफूलाई एडभान्टेज हो। सो म चाहिँ मोर अफ पोजिटिभ साइड हेर्छु यताभन्दा पनि।
जस्तो कहिलेकाहीँ चाहिँ जस्तो तपाईँकै उमेर समूहकै कुरा गर्ने हो भने हामी चाहिँ फोकसले युवाहरूले नेपालमै कसरी काम गर्न सक्छन् भन्ने कुरा गरिराख्दाखेरि चाहिँ धेरै युवाहरू अहिले चाहिँ नेपालमा केही छैन, बाहिर जानुपर्छ भनेर +2 गर्ने बित्तिकै अथवा ब्याचलर गर्ने बित्तिकै बाहिर गएको देखिरहेको छौँ यो नेपालको तुलनामा। तपाईँ चाहिँ बाहिर पढेर फेरि नेपालमै केही गर्नुपर्छ भनेर आउनुभयो, ठ्याक्कै उल्टो हुनुभयो त।
सो यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको दुःख चाहिँ अब मान्छेहरूले जस्तै अब के पनि भन्छ भन्दाखेरि अब यत्रो सानो उमेरमा होटेल कसरी खोल्यो, अब is backed by my family नै होइन। मैले अब चाहिँ आफै कमाएर गरेको चिज चाहिँ होइन, त्यो सबैलाई नै थाहा छ।
होइन।
तर यसले हेर्छ है भन्ने एउटा कुरा हो कि मान्छेहरूको चाहिँ। जस्तै अब तर यो हेर्ने क्रममा पनि तपाईँले मलाई सोध्नुहुन्छ भने मैले इन एन्ड आउट केही नभए पनि यो होटेलको 90% कुराहरू म तपाईँलाई भन्न सक्छु। Not just operational कुरा मात्र होइन, स्ट्रक्चरको कुरा, एमइपी मेकानिकल इलेक्ट्रिकल प्लम्बिङको कुरादेखि लिएर, किनकि मैले यसलाई जेरोबाट हेरेर आएको छु क्या, अन्डरग्राउन्ड बनाएदेखि लिएर फिनिसिङसम्म म छु यो होटेलमा। सो जस्तै अब दुःखको कुरा गर्ने हो भने पाइयो हामीले पनि, सम्पन्न गर्ने बेला कति हो कति प्रब्लम आयो, त्यसरी अरू कहिले के कुराले रोकिएछ। अब होटेल स्टार्ट गरेपछि तपाईँको एउटा आइई भन्ने इन्भाइरोमेन्टको सर्टिफिकेटमा दुःख पाइएन कि सबै चिजमा दुःख पाइन्छ होइन, तर त्यो टेक ओभर गर्नु पऱ्यो। अनि अहिले पनि हेर्ने हो भने चाहिँ नेपालमा काम गर्नु चाहिँ धेरै नै गाह्रै छ। जस्तै अब हामी जस्तो भनौँ न 28-35सम्मको मान्छेहरूलाई चाहिँ अब प्रेसर पनि हुन्छ, किनकि बिहा गर्ने टाइम पनि हो, आफू स्टेबल छ कि छैन होइन, स्टेबल छैन, बिहा गऱ्यौँ कसरी आफू सर्भाइभ गर्ने होइन। सो एकदम प्रेसर पनि छ। सो दुःख सबैलाई नै हुन्छ। अनि some people might feel okay बाहिर गएर यहीँ काम गर्छु तर बढी पे आउँछ भन्ने पनि होला, या कोही लाइक माइन्डेड पिपल हामी जस्तो होइन नेपालै बसेर गरौँ भन्ने पनि हुन्छ। Not just that, यसमा चाहिँ फ्यामिली ब्याक्ड मान्छेहरूले मात्र राम्रो गरिरहेको पनि छ भन्दिनँ म। त्यहाँ हुनुहुन्छ जेरोबाट आएर पनि तपाईँको एकदमै राम्रो गर्नुभएको मान्छेहरू पनि हुनुहुन्छ हाम्रै एजमा होइन। तर त्यो अब सबैजनाले गर्न नसक्ला या सबैजनाको त्यतिसम्म त्यो केपेबल नहोला होइन। तर कोही मान्छेहरू त हुनुहुन्छ नि त, हामी जेरोबाटै अब 30 वर्षको उमेरमा यस्तो राम्रो गर्यो भनेको मान्छेहरू पनि सुनिन्छ नि त होइन, नभएको त होइन।
हुनुहुन्छ।
सो मेरो केसमा चाहिँ मलाई समहाउ सपोर्ट चाहिँ छ होइन, फ्यामिली ब्याक होइन भनौँ न।
पारिवारिक सपोर्ट चाहिँ असाध्यै छ।
अब केही कुरामा पनि केही प्रब्लम भयो भने म गएर सोध्न सक्छु के गर्ने यस्तो भयो भनेर। कोही मान्छेहरूको त त्यो छैन, आफै डिसिजन लिएर गर्नुपर्नेहरू पनि छ, त्यही पनि राम्रो गरिरहेकोहरू हुनुहुन्छ क्या।
अब यो तपाईँको होटेलमा चाहिँ कस्टमरहरू विशेष गरेर यही स्थानीय लोकल लेभलको हुनुहुन्छ कि बाहिरबाट पनि आउने गर्नुहुन्छ?
सो यो चाहिँ तपाईँको मन्थमा पनि डिपेन्ड गर्यो। जस्तै अब पास्ट अहिले असार भयो, वैशाख र जेठको मैले डेटा हेरे अनुसार वैशाखमा तपाईँको अनलाइन इन्डियन क्लाइन्टहरू बढी पेनेट्रेटेड थियो हाम्रोमा, अलमोस्ट तपाईँको 55% थियो होला होइन। कर्पोरेट क्लाइन्टहरू 20-30%, 20% जस्तो, अनि बाँकी चाहिँ एफआइटी भनेको फ्री इन्डिभिजुअल ट्राभलर थियो, हिँडेर आउनेहरू हुन्छ, रुम छ भन्नेहरू त्यसरी हुनुहुन्थ्यो। अब जेठमा हेर्नुहुन्छ भने इन्डियन क्लाइन्ट हाम्रो सिधै 10%मा झर्नुभयो, कर्पोरेट सिधै 60मा पुग्नुभयो होइन। जस्तै अब असार केही तपाईँको तलमाथि होला त्यसरी नै पर्सेन्टेज। अब तपाईँ तिजको महिना हेर्नुहुन्छ भने सबै लोकलै हो, मोस्टली, सबै नभनौँ सरी, मोस्टली सेल्स र इन्भल्भमेन्टै लोकल हुन्छ। दसैँ तिहार हेर्नुहुन्छ भने फेरि इन्डियन कम हुन्छ, कर्पोरेट क्लाइन्ट कम हुन्छ, फेरि अब दसैँको माहौलमा लोकलहरूकै बढी हुन्छ। सो
भनेपछि सिजन अनुसार हुन्छ।
सिजन अनुसार हुन्छ। मेन तपाईँको खेल्ने भनेकै अनलाइन, त्यसपछि तपाईँको इन्डियन क्लाइन्ट अनि लोकल, यो तिनटै।
जस्तो उहाँहरू यहाँ आइसकेपछि चाहिँ कस्तो कस्तो खालको सेवा सुविधाहरू पाउनुहुन्छ?
जस्तै अब रुम्स हामीसँग बेसिक फेसिलिटिजहरू चाहिँ हामी रुम प्रोभाइड गर्छौँ। हामीले होटेल स्टार्ट गर्दा चाहिँ हामीले मेजर तिनवटा बी, लेटर बी जुन छ त्यसलाई फोकस गरेर बनाइयो। एउटा भनेको प्रपर बेड भनेको सुताइ राम्रो हुनु पर्यो, एउटा प्रपर बाथ भनेको जस्तै अब गर्मी ठाउँ छ आएर चिसो पानीमा नुहाउन सक्नु पर्यो, या चिसो भएको बेलामा तातो पानीमा नुहाउन सक्नु पर्यो। अनि हामीले फोकस गरेको एउटा बिजनेस होटेल भनेर हो होइन। त्यसमा चाहिँ के चाहियो, ब्यान्डविथ, ब्यान्डविथ भनेको नेट होइन। सो यो तिनवटा मेजर तिनवटा बीमा चाहिँ हामी खेलिरह, बेड, बाथ र ब्यान्डविथ। मेजर हामीले फोकस गरेको यो। अब यो बाहेक जस्तै अब रेस्टुरेन्ट हाम्रो दुईवटा आउटलेट छ, एउटा प्रपर फाइन डाइन भयो, त्यो is no smoking, basically focused for फ्यामिलिजहरूलाई नै फेसिलिटेट गर्नलाई हो। त्यसपछि हाम्रो माथि रुफटप पनि म्यामहरूलाई मैले देखाइहालेँ। रुफटपमा चाहिँ तपाईँको अब त्यहाँको क्लाइन्टै डिफ्रेन्ट हुन्छ भनौँ न, लोकलै हुनुहुन्छ, अब रमाइलो गर्ने क्लाइन्टहरू त्यहाँ हुनुहुन्छ। सो हामी त्यो एउटा रुफटप एम्बियन्स तपाईँहरूलाई प्रोभाइड गर्छौँ, प्रपर फ्यामिली एम्बियन्स भएको फाइन डाइन प्रोभाइड गर्छौँ। जस्तै अब तपाईँहरूको प्रोग्राम, सानो प्रोग्राम, बोर्ड मिटिङहरू छ भने कन्फरेन्स रुम छ हामीसँग 20-25 प्याक्सको। त्यसपछि तपाईँको होइन त्योभन्दा अझै माथि जस्तै न्वारन होला, सानो इन्गेजमेन्ट होला, हामी ठुलो बिहा चाहिँ सकभर हामी लिँदैनौँ, किनकि हामीसँग त्यो क्यापेसिटीको हल पनि छैन, लिएर हामीलाई खराब गराउनु पनि छैन कसैको बिहा र आफ्नै पनि भनौँ न होटेलको नाम होइन। सो हामी त्यो आफूलाई हेरिकनै लिन्छौँ। सो 120देखि 150 प्याक्सको हामीसँग ब्याङ्क्वेट छ। सो मेजर सर्भिसेसहरू चाहिँ यही नै भयो हामीले तपाईँहरूलाई प्रोभाइड गर्ने। राम्रो खाना खुवाउँछौँ, राम्रो रुम दिन्छौँ होइन, राम्रो बाथ, राम्रो ब्यान्डविथ, मेन हाम्रो फोकस चाहिँ यो हो।
यो प्रतिस्पर्धाको जमाना पनि छ अहिले त होइन। अब बजारमा थुप्रै किसिमका होटेलहरू, फरक फरक होटेलहरू खोलिराखेका छन्।
हजुर,
ठ्याक्कै भन्दाखेरि क्राउनले हाम्रोमा चाहिँ यो छ है, तपाईँहरू यहाँ आउनुहोस् भन्नलाई चाहिँ के छ?
हाम्रो एउटा युएसपी भनेको युनिक सेलिङ पोइन्ट चाहिँ रुफटप पनि हो होइन। अब खासै हेर्ने हो भने बुटोलमा रुफटपै भनेर चाहिँ एकदम कम देखिन्छ हामीले होइन। सो एउटा युएसपी हाम्रो त्यो छ। हामीले अरू के पनि छ भन्दाखेरि हामी एकदम राम्रो रुम्सहरू, सबै फुल्ली इक्विप्ड एमिनिटिजहरू हामी कम्पेरिटिभली मार्केटभन्दा हामी अलिक सस्तोमा दिन्छौँ रुम्सहरू, अनि प्रमोसनल अफर्सहरू दिइरहेको हुन्छौँ हामीले रुमको लागि होइन। जस्तै अब कर्पोरेट क्लाइन्टहरू छ भने हामी टाइअप गर्दा एकदम राम्रो डिस्काउन्टहरूमा उहाँहरूसँग टाइअप गर्छौँ। सो यो सब फेसिलिटिजहरू चाहिँ हामी अरू जस्तै अब कर्पोरेट क्लाइन्टहरूलाई डिस्काउन्टहरू दिने सबले गर्छ, तर उहाँहरूभन्दा हामी एक्स्ट्रा केही एडिसनल चाहिँ उहाँहरूलाई प्रोभाइड गरिदिन्छौँ होइन। जस्तै अब उहाँको सहजको लागि के चाहिँ हुनसक्छ, उहाँको सजिलोको लागि, उहाँको एक्सपिरियन्स राम्रो हुनलाई, सो त्यो सबै चिजहरू लिएर।
भनेपछि ग्राहकको चाहना अनुसार नै तपाईँहरूले काम गर्नुहुन्छ।
हजुर एकदम।
अब चाहिँ जस्तो अघि तपाईँले कुराकानीमा पनि थोरै जनाउनु भएको थियो नेपालमा काम गर्न चाहिँ गाह्रो छ भनेर, जस्तो कुन कुन कुरामा तपाईँले त अहिले होटल सञ्चालन गरिराख्नु भएको छ, एज तपाईँले सबै कुरा हेरिराख्नु भएको छ नि त होटलको, अब यही होटल सञ्चालन गरिराख्दा पनि यो कुरामा चाहिँ स्थानीय सरकारले अथवा नेपाल सरकारले यो कुरामा यसरी अगाडि लग्यो भने चाहिँ हामी जस्ता यो व्यवसायी क्षेत्रमा लागेका मान्छेहरूलाई चाहिँ सहज हुने थियो भन्ने त्यस्तो छ तपाईँलाई केही?
हजुर हजुर हजुर। जस्तै अब एकदम not just सरकार, जस्तै हामी एज अ इन्डिभिजुअल पनि हामी पनि अलिकति रेस्पोन्सिबल चाहिँ हुनु पर्यो होइन। जस्तै अब सरकार साइडबाट हेर्ने हो भने जस्तै अब कतिपय कुराहरू सजिलो पनि हुनु, जस्तै होटेल खोल्दै सम्पन्नको कुरा, सर्टिफिकेटको कुराहरू सहज भएको भए, जस्तै अब मलाई तपाईँको सम्पन्न लिन 4.5-5 महिना लाग्यो होइन, त्यो बिचमा चाहिँ वेस्टै भयो मेरो टाइमहरू क्या होइन। अब त्यो भयो, त्यस्तो त्यस्तो कुराहरू पनि आउँछ, अनि जुनले गर्दा चाहिँ अब अर्को काम गर्ने र फेरि भन्ने पनि माइन्डमा आउन सक्छ होइन। यस्तो यस्तो कुराहरू सजिलो भयो भने चाहिँ अझै इन्करेज चाहिँ एकदमै हुन्छ क्या मान्छे। अब एउटा पोइन्टमा त म तपाईँको सोच्नु न, गइरहेको छु कामै भएको छैन, फेरि आउँछु, फेरि जान्छु, कामै भएको छैन, यो रुमबाट ऊ त्यो रुम, त्यो रुमबाट यो रुम, अनि एउटा पोइन्टमा त फ्रस्ट्रेटै हुन्छ नि त मान्छे। अब जस्तै म चाहिँ बाहिर पढेर 2 वर्ष पढेर आएँ, अनि बाहिरको सिस्टम देखिरहेको अनि आएर या गरिहालिन्छ भन्ने भयो होइन, तर त्यो पक्कै हुँदैन।
हो।
अनि त्यो एउटा एक्सपेक्टेड थिङ लिएर आएको हुन्छौँ हामी, अनि त्यसको ठ्याक्क अपोजिट, त्यो पनि एक्सट्रिम नेगेटिभमा हुँदाखेरि त अब मान्छे त पागलै हुन्छ नि त एकछिन।
विपरीत हो।
त्यस्तोहरू भयो भने चाहिँ सो डिस्करेज नहोस् मान्छेहरू होइन। अब धेरै कुराहरू यस्तो चाहिँ सपोर्ट हुनसक्छ सरकारबाट। डिस्पाइट सेइङ that, जस्तै हामी कम्पिटिटर्सहरू पनि कम्पिटिटर्स भयो, जस्तै सेम प्रपर्टीहरू अरूहरू पनि हुन्छ, हेल्दी कम्पिटिसन हुनु पर्यो होइन। नट कि या त्यसले सस्तोमा दिएछ ल मैले सस्तोमा दिन्छु, अब अरूलाई अरूको होटेल चलेछ कसरी चलेछ उसले रुम सस्तोमा दियो फर इक्जाम्पल, अब मैले आफ्नै घटाएर रुम सस्तोमा दिने होइन, त्यो कम्पिटिसन पनि हुनु भएन। जस्तै अब हाम्रोमा आउनुहुन्छ, तपाईँहरूको महँगो भयो अलिक सस्तो रुम चाहियो भने पनि हामी ए ठिक छ केही भएन, त्यो यो यो पाइन्छ है भनेर हामी पठाइदिन्छौँ। यहाँ छ, यहाँ छ, यहाँबाट अलि अगाडि जानुभयो भने यो होटेल छ, रोड पारी यो होटेल छ, यहाँ चाहिँ यो रेन्जमा तपाईँले पाउनुहुन्छ, हामी दिन सकिन्नौँ होइन। उहाँहरूलाई थाहा छैन भन्न पनि सकिन्थ्यो हामीले होइन। त्यसरी नै अब यो एकदम स्मलेस्ट फ्रेक्सन कुरा भयो, यो सानो कुरा।
यही भनिराख्दाखेरि चाहिँ जस्तो होटल व्यवसायहरू त रूपन्देहीमा कति धेरै हुनुहुन्छ नि त, तपाईँहरूको कहिलेकाहीँ ग्यादरिङ हुने, छलफल हुने, यो विषयमा चाहिँ हामी यसरी अगाडि बढ्न सकिन्छ भनेर पोजिटिभ भाइब्स ल्याउने खालको त्यो मिटिङहरू हुन्छ कि हुँदैन?
हाम्रो एउटा संस्था चाहिँ छ हाम्रो यहीँ एकदम होटेलहरू मिलेर लुम्बिनी होटेल एसोसिएसन भनेर खोल्नु भएको थियो। यहाँ एकदम सबै लगभग सबै राम्रो राम्रो होटेलहरू हुनुहुन्छ उहाँ। अहिले चाहिँ त्यस्तो एक्टिभली प्रोग्राम चाहिँ भएको छैन, नभए पहिला प्रोग्रामहरू चाहिँ हुन्थ्यो। जस्तै मैले स्टार्टिङ गर्दाखेरि प्रोग्रामहरू, गेट टुगेदरहरू, अब मिटिङमा एजेन्डा लिएर आउने, त्यो डिस्कस गर्नेहरू हुन्थ्यो। अहिले पास्ट यो 3-4 महिनादेखि चाहिँ अहिले त्यस्तो चाहिँ भएको छैन।
अब हामीले सरसर्ती हेर्दाखेरि त होटल व्यवसायले चाहिँ यो पर्यटन क्षेत्रलाई एकदमै राम्रो गरिरहेछ भन्ने पनि हामीले बुझ्ने गर्छौँ। साँच्चीकै अब रूपन्देही लगायतका नजिकका पर्यटन क्षेत्रलाई अगाडि बढाउनका लागि तपाईँको होटलले चाहिँ कस्तो खालको योगदान गरेको छ?
जस्तै अब योगदान भन्दा पनि अब जस्तै हामीलाई है स्पेसली रूपन्देहीलाई चाहिँ एकदमै गाह्रो छ। किन भन्दाखेरि हामी मिड पोइन्ट मात्र हौँ। जस्तै अहिले हामी पास्ट न्युजमा सुनेको छ पोखरामा 90% अकुपेन्सी छ रुम्सहरू, रुम पाएको छैन। काठमाडौँमा हेर्नुहुन्छ सेम हालत छ, किन त्यहाँ होल्ड गर्ने पावर छ क्या। जस्तै अब हाम्रो एउटा मात्र selling point, main selling point is Lumbini र तपाईँको भैरवा, अनि बल्ल फ्यालिएको मान्छेहरू यहाँ आउँछ होइन। जस्तै अब कतिजना मान्छेहरू अनि एउटा रिलिजन, जस्तै यदि म बुद्धिस्ट मान्छे हो भने चाहिँ सकभर मलाई लुम्बिनीको सेरोफेरोमा बस्न मन लाग्छ क्या, किनकि त्यो भाइब्रेसनदेखि लिएर धेरै कुराहरू फिल गर्दो रहेछ मान्छेहरूले। अब त्यो मान्छे हामी तान्न सकिन्न होइन, भैरवाले तान्न सक्छ। अब एउटा गेस्ट हो हाम्रो भैरवा के अरे इन्डियाबाट आएर एक दिन यहाँ स्टप गर्छु अनि पोखरा जान्छु भन्ने गेस्टहरू हुन्छ होइन। सो हाम्रो मेन प्रब्लम चाहिँ रूपन्देहीमा होल्डिङ कुरै छैन कि के गर्ने होइन। पाल्पा भने पाल्पा घुमाएर तपाईँले फेरि ल्याउन मान्छे मान्दैन, पाल्पै बस्छु भन्ने हुन्छ होइन। सो त्यो कारणले चाहिँ एकदमै गाह्रो छ।
अब त्यस्तो गाह्रो अवस्थालाई चाहिँ सहज बनाउनका लागि अथवा रूपन्देहीमै त्यो कस्टमरहरू पर्यटन घुम्न आएका मान्छेहरूलाई चाहिँ यहाँ राख्नका लागि चाहिँ तपाईँहरूले कहिलेकाहीँ त्यो छलफल होइन अब के गर्न सकिन्छ त भन्ने चाहिँ हुन्छ कि हुँदैन?
त्यो हुन्छ हुन्छ। जस्तै अब हेर्नु न, केबल कारको खुल्यो होइन, उहाँसँग हामी कुरा गऱ्यौँ, हामी टिकट यहीँबाट पनि काट्न मिल्छ उहाँहरूको। जस्तै इन्डियन गेस्टहरू आउनुहुन्छ भने अब कोही कोही चाहिँ विदाउट प्लान्स पनि आउनुहुन्छ होइन, होइन यहाँ यहाँ जान्छु नभनिकन या जाऊँ न हेरौँ न भनेर आउनु भएको भने जस्तो उहाँहरूलाई हामी प्रमोट गरिन्छ। या कामाख्या मन्दिरमाथि होइन राति जानुहोस्, आरती हुन्छ, टिकट यहाँबाट हुन्छ, यहाँबाट गर्दाखेरि हामी 10% जस्तो डिस्काउन्ट पनि गरिदिन्छौँ होइन, त्यो भयो। त्यसरी नै अब जस्तै अब लोकल प्लेसेसहरू हामी के के प्रमोट गर्न सक्छौँ होइन, जस्तै अब इभिनिङ छ, मान्छेहरूलाई कहीँ निस्किन मन छ भने अब हाम्रो लोकल के छ त, यो कोल्ड कफी, कुकर कफीहरू सो ट्राई गर्नुहोस्, you will not regret. अनि एउटा सानो सानो स्टेपहरूबाट चाहिँ हामी प्रमोट गरिरहेको हुन्छौँ होइन। अब किनकि अब रूपन्देहीको होटेल्सहरूलाई चाहिँ एकदमै गाह्रो छ, बुटोललाई पनि भनौँ न होइन। मेन चाहिँ अरू पोखरा काठमाडौँहरू जस्तो मार्केट चाहिँ छैन यहाँ होइन, होल्ड गर्नुलाई चाहिँ तपाईँले केही न केही गर्नै पर्यो एक्स्ट्रा।
अब नेपालमै केही गर्छु भन्ने सोचसहित बाहिरबाट यहाँ आउनुभयो। तपाईँले निरन्तर काम त अब सानो उमेरबाट होटेल के अरे व्यवसाय नै देखेर आउनु भएको छ, पछि तपाईँले फरक क्षेत्रमा हात हाल्नुभयो, त्यो आफ्नो पाटो छ। अब तपाईँ जस्तै युवाहरू पनि कतिले नेपालमै केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ त्यो ठ्याक्कै म यही गर्छु भन्ने योजना पनि नहुने, तर फेरि उहाँहरूलाई यो काम गर न त भनेर सिकाउने मान्छे पनि नहुने, त्यस्तो पनि हुनुहुन्छ। त्यो आइडिया सेयरिङ गर्नु पर्यो भने चाहिँ तपाईँले कसरी आइडिया सेयरिङ गर्नुहुन्छ?
होइन, जस्तै अब तपाईँको भनौँ न इन्ट्रेस्ट तपाईँलाई एउटा चिजमा छ तर त्यसमा भएन, सकिएन, अब अरू गरौँ भन्दा पनि त्यसैमा फोकस गर भन्ने चाहिँ भन्छु म। अनि अहिले प्रेजेन्ट कन्डिसन हेर्ने हो भने चाहिँ गभर्मेन्ट लेभलमा पनि धेरै कुराहरू इम्प्रुभ हुँदैछ होइन, रेगुलेसन्स भयो, नयाँ गभर्मेन्ट आएको छ, सबले पोजिटिभली नै हामी कुरिरहेछौँ अझै राम्रो केही होला भनेर होइन। सो आइडियाहरू धेरै आइडियाहरू छ होइन, त्यसमा चाहिँ अब सिरियस भएर लाग्नु पर्यो। अनि आइडिया भएर मात्र पनि भएन, त्यो हङ्गर टु इम्प्लिमेन्ट पनि हुनु पर्यो होइन। केही चिज चाहियो भनेर पनि भएन, त्यसलाई मेहनत पनि गर्नु पर्यो। जस्तै अब एउटा के छ भन्दाखेरि हाम्रो NYF भनेर एउटा संस्था छ, नेप्लिज यङ अन्टरप्रेनरसिप फोरम भनेर। यहाँ चाहिँ रूपन्देहीको जति पनि व्यवसायीहरू हुनुहुन्छ, ठुल्ठुलो कम्पनीदेखि लिएर भैरवा बुटोल जति पनि हुनुहुन्छ उहाँहरू आबद्ध हुनुहुन्छ। त्यहाँबाट पनि हामी अन्टरप्रेनरसिपको कोर्सहरू हामी प्रोभाइड गर्छौँ, कतिवटा आइडिया सेयरिङ प्रोग्रामहरू पनि हुन्छ, त्यस्तोहरूमा पनि इन्भल्भ हुनु पऱ्यो उहाँहरू होइन। हाम्रो त्यो प्रपर 3 दिनको हाम्रो ट्रायल नै ऊ हुन्छ होइन, उहाँहरूले सेयर गर्ने, कतिपय ऊ गर्ने होइन। सो छ धेरै ठाउँहरू।
कतिपयको त्यो मन हुँदाहुँदै पनि लगानी गर्ने वातावरण पनि नभएको हुनसक्छ होइन, सबैजना त पारिवारिक सपोर्ट पनि नहुन सक्छ उहाँहरूको। अनि त्यस्तो भयो भने त्यो युवाहरूले ठ्याक्कै नेपालमै गर्नका लागि कर्जा लिने सेवा सुविधाहरू पनि हुन्छ नि त कति कुराहरू, तर उहाँहरूले नपाइराखेको पनि हुनसक्छ। त्यस्तोमा चाहिँ तपाईँको केही छ?
हो, ब्याङ्किङ सहज पनि हुन पर्यो। जस्तै अब ब्याङ्कबाट पनि के थियो भन्दाखेरि बिचमा अब 8-10% ब्याज छ भने देशको इकोनोमी नै डामाडोल भएर सिधै 16% पनि पुग्यो। त्यति बेला त अब सोच्नु न, 1 लाख रुपियाँ मैले ब्याङ्कलाई बुझाइराख्नुपर्छ भने अब त्यो सिधै 2.5 लाख पुग्दाखेरि त अफकोर्स अकाउन्ट्स त तलमाथि हुन्छै हुन्छ होइन। तर अब डिस्पाइट सेइङ that, जस्तै फर इक्जाम्पल तपाईँसँग आइडिया छ अनि तपाईँले मलाई सेयर गर्दा मैले बिलिभ गरेँ कि ए अँ यो त सक्सेस हुनसक्छ त, यहाँ त चान्स छ भने म अफकोर्स मैले फाइदा कमाउन म इन्भेस्ट त गर्छु गर्छु नि, तर तपाईँको आइडियामा तपाईँ आफै बिलिभ त गर्नु पऱ्यो होइन, तपाईँले पनि सेयर त गर्नु पऱ्यो कसैलाई होइन। अब मसँग पैसा छैन, आइडिया मात्र छ भनेर पनि त भएन, कुरा गर्नु पऱ्यो। कोही जस्तै अब होला नि त, कोही न कोही त बिलिभ गर्ने होला, ए होइन हो यसको आइडिया त राम्रो छ है, गर्न सकिन्छ है भने त अफकोर्स हाल्ने मान्छेहरू होला। तर ब्याङ्कले पनि यो कुरामा चाहिँ सहजहरू ब्याङ्क भयो, अरू फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छ, अनि त्यही अनुसार चाहिँ स्मल स्केल इन्डस्ट्री कसैले गर्नु छ भने त्यही अनुसारको केही होइन रेगुलेसन्स हुनु पऱ्यो, ठुलो गर्नेको केही त्यही अनुसारको रेगुलेसन्स हुनु पऱ्यो। त्यो भयो भने चाहिँ
जे होस् त्यो व्यक्तिले आफूले चाह्यो भने चाहिँ आफ्ना कुराहरू भन्नु पर्यो, सँगसँगै एक्लै मात्रै गर्छु भनेर भएन, समूहमा पनि गर्न सकिन्छ होइन काम चाहिँ।
ओ अहिले चाहिँ हो, एक्लै चाहिँ धेरै नै गाह्रो छ, एक्लै चाहिँ धेरै नै गाह्रो छ। हजुर हजुर, डिफ्रेन्ट आइडियाज हुन्छ नि त तपाईँको, एउटाले नसकेको चिज अर्कोले गरिदिन सक्यो, अर्कोलाई गाह्रो परिरहेको बेला यताबाट सपोर्ट हुन सक्यो।
समूहमा गर्दा नै राम्रो पनि हुन सक्यो।
होइन, धेरै कुरा आउँछ।
तपाईँलाई चाहिँ अब म पछिसम्म नेपालमै बस्छु भन्ने छ कि होइन 2-4 वर्ष यहाँ हेरौँ, ट्राई गरौँ, अनि भएन भने चाहिँ पछि केही सोचौँला भन्ने छ, के छ अहिलेसम्मको तपाईँको योजना?
ए होइन होइन, म त बाहिर त जाने त्यस्तो केही पनि छैन। हामी बच्चादेखि यहीँ बसेको, सबै फ्यामिली यहीँ हुनुहुन्छ। अब कोही कोही नातेदार बाहिर होला, तर अब सबैजना यहीँ हुनुहुन्छ होइन। बाहिर जाने त्यस्तो केही सोच हो, घुम्न जाउँला त्यो आफ्नो ठाउँमा छ, तर अब यहीँ बसियो यहीँ नै, त्यो बाहिर जाने त्यस्तो कन्सेप्ट त केही पनि छैन हाम्रो।
अन्तिममा बुटवल टुडे टिभी हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई जो व्यवसाय क्षेत्रमा लाग्न खोजिराख्नु भएको छ अथवा जो होइन नेपालमा केही छैन हामी चाहिँ बाहिरै जाने हो भनेर गइराख्नु भएको छ, त्यस्ता खालका युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होल्ड गर्नुहोस् एकछिन होइन, टाइम will come. जस्तै अहिले government, main thing is government positively change भइरहेछ होइन, सो why not. तपाईँहरूको आइडिया पनि एक न एक दिन चाहिँ हुन्छ, तर स्टिक टु that plan होइन। अब यहाँ भएन सधैँ यस्तै नै हो नेपालमा भन्ने चाहिँ हुँदैन, किनकि हामी यस्तो वर्स्टमा पुगिसक्यौँ नि, त्योभन्दा नराम्रो हुने छँदै छैन क्या होइन। अब सुस्त सुस्त राम्रै हुँदै जाने हो। सो त्यो एउटा हुन्छ नि लाइन, त्योभन्दा तल त अब जानै सकिन्न कि हामी त्यो फेजमा थियौँ। जेनजी मुभमेन्ट भयो, त्यस्तो क्र्यास भयो होइन, इकोनोमी नै तपाईँको डामाडोल भयो नि त। अब अहिले एटलिस्ट अब चाहिँ अन्ली थिङ is हामी माथि नै जाने हो कि, अब योभन्दा तल हामी जाने ठाउँै छैन। राम्रो स्लोली ग्रेजुअल्ली होला, तर मेरो लागि चाहिँ अब पोजिटिभै हुन्छ जस्तो लाग्छ है। त्यो विथ टाइम, टाइमले बताउँछ। सो सबैजनालाई चाहिँ म एकछिन होल्ड गर्नु, बाहिर जाने प्लान छ भने होइन, एकैछिनको कुरा राम्रो भइरहेकै छ, यतै नै हुन्छ भन्ने चाहिँ म भन्छु सबैलाई।
हस्, हुन्छ। तपाईँको व्यावसायिक यात्राको सुखद भविष्यको कामना गर्दै समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you ma'am, thank you, तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै thank you छ तपाईँहरूलाई।
हस्।
Welcome म्यामहरूलाई सबैजनालाई welcome to ग्राउन्डमा। फर्स्ट अफ अल आज चाहिँ हामी एउटा सानो टुर गरिन्छ प्रपर्टीको। स्टार्टिङ चाहिँ यो हाम्रो मेन लबी भयो, त्यसपछि चाहिँ यो these are extended lobby. हाम्रो फ्रन्ट अफिसको सर म्यामहरू चाहिँ उहाँ हुनुभयो। त्यसपछि ग्राउन्ड फ्लोरमा नै हामीले एउटा सानो यो कफीको लागि चाहिँ सेक्सन छ। यो हाम्रो क्याफे नै त भनौँ न हामी, तर कफी सेक्सन चाहिँ एउटा छ। बेकरी हामी इन हाउस गर्छौँ, ब्रेड पेस्ट्रिजदेखि लिएर केक चाहिँ सबै हामी त्यहाँ नै प्रडक्ट गर्छौँ। सो एउटा सानो डिस्प्ले प्लेस पनि हो यो हाम्रो। अनि हाम्रो गेस्टहरू वेट गर्नु परेको खण्डमा कफीहरू पनि हामी यहाँबाट सप्लाई गर्छौँ। सो त्यसकै कनेक्टिङ चाहिँ हाम्रो एउटा कन्फरेन्स रुम देख्न सक्नुहुन्छ, which is under cleaning भइरहेको छ यता। So these are 20-25 प्याक्सको यो कन्फरेन्स भयो। यहाँ चाहिँ तपाईँ कर्पोरेट क्लाइन्टहरू, डक्टर्सहरू भयो होइन, तपाईँको लयर्सहरू भयो, जति पनि कर्पोरेट क्लाइन्टहरू हुन्छ उहाँहरूको चाहिँ एकदम राम्रो रेस्पोन्स छ यो उसको लागि चाहिँ।
यहाँनिर आएर उहाँहरूले छलफल गर्ने गर्नुहुन्छ।
हजुर, मेन कन्फरेन्स हल चाहिँ उहाँहरूको यो भयो। सो म बोर्ड मिटिङहरू हुन्छ तपाईँको 15-20 प्याक्सको, हामी धेरै चाहिँ लिँदैनौँ यो प्लेस अनुसार।
सानो समूहमा चाहिँ उहाँहरूले एकदमै यहाँ आएर आफ्ना कुराहरू राख्ने, बस्ने, साथीभाइ ग्यादरिङ गर्ने, आन्तरिक
उहाँहरूको आफ्नो आन्तरिक मिटिङहरूदेखि लिएर जति पनि हुन्छ त्यो सबै चाहिँ जो राम्रो रेस्पोन्स आइरहेछ हामीलाई होइन।
यहाँ गर्नुहुन्छ।
कन्फरेन्स छ हामीसँग। कन्फरेन्स चाहिँ हाम्रो 150 प्याक्स मात्र लिन्छौँ हामी। थिएटर स्टाइलमा 200 लिन्छौँ, भनेको चाहिँ कुर्सीहरू मात्र राख्ने भयो। तर बिहाको न्वारनहरूको जुन त्यो खानालाई पनि टेबल चाहिन्छ, त्यो चाहिँ हामी तपाईँको मोटामोटी 120 प्याक्सभन्दा बढी चाहिँ लिन खोज्दैनौँ।
हजुर हजुर
सो यो चाहिँ हाम्रो बेसमेन्टमा हो। यो चाहिँ हामी पछि कन्भर्ट गरियो। This was our parking, underground parking थियो, यसलाई चाहिँ पछि कन्भर्ट गरियो।
हजुर।
पछि हाम्रो पार्किङ चाहिँ अगाडि एक्सटेन्ड गरियो, 25 कार पार्किङ। अनि यो चाहिँ हामीले त्यसरी कन्भर्ट गरियो। डिभाइड गर्न मिल्छ, यहाँ बिचबाट पार्टिसन गरेर यो एउटा यो एउटा गर्न सकिन्छ। हाम्रो एन्ट्रेन्स चाहिँ यहाँ पनि छ, उता पनि धेरै छ।
यता पछाडिसम्म रहेछ होइन?
हजुर, यो चाहिँ एल सेप छ। यो चाहिँ
यो एल सेपमा बनाउनुको कारण चाहिँ के हो?
एल सेप बनाउनुको कारण चाहिँ तपाईँको मजबुरी, किन भन्दा हामी स्पेस थिएन, तर विथ टाइम गर्दाखेरि चाहिँ रुम र खाना मात्र बेचेर चाहिँ भएन होइन। तपाईँको सेल्स गर्ने हो भने चाहिँ ब्याङ्कवेट चाहियो, ह्युज अमाउन्ट क्वान्टिटीको मान्छेहरू चाहियो। त्यसले गर्दा चाहिँ एटलिस्ट अब हामीसँग अरू अप्सन थिएन, यति मात्रै एउटा स्पेस थियो कि हामीसँग कन्भर्ट गर्न। अनि त्यो कारणले चाहिँ अलिकति यो चाहिँ हल एल सेप हुन जान्छ। यसलाई चाहिँ हामी जस्तै अब तिजहरूको बुकिङहरूमा चाहिँ दुईवटा प्रोग्रामहरू पनि हामी लिन्छौँ बिचमा पार्ट गरेर, होइन? इदर योभन्दा उता एउटाले लिनुहुन्छ, यो फुल एउटाले लिनुहुन्छ, त्यसरी हामी कन्भर्ट पनि गर्छौँ यो हल चाहिँ।
एकै दिन भयो होइन, एउटै समयमा चाहिँ।
सो इन टोटल प्रपर्टीमा चाहिँ तपाईँले दुईवटा पाउनुहुन्छ, एउटा conference which is 20-25 pax max, अनि यो चाहिँ हामी 150 200, त्यो पनि थिएटर स्टाइल हो भने मात्र। अब यसरी हो भने यो टेबल सेटअप छ भने चाहिँ हामी 120 150सम्म लिन्छौँ, not more than that.
अनि यसरी गर्दाखेरि चाहिँ जस्तो तपाईँहरूको जति पनि कस्टमरहरू हुनुहुन्छ नि, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ?
हजुर, राम्रै छ। जस्तै अब यो एल सेपलाई पनि मान्छेहरूले डिभाइड गर्नुहुन्छ। जस्तै स्टेज यहाँ छ भने तपाईँको मेन गेस्ट या मिडिया रिलेटेड केही कुराहरू या तपाईँको हुन्छ नि कुनै स्पेसिफिक चिजहरू चाहिँ उहाँहरूले यता गर्नुहुन्छ। फर इक्जाम्पल अहिले हेर्ने हो भने हाम्रो सेटअप फर्मल सेटअप यहाँ भयो होइन, तपाईँको सबै मिटिङ सिटिङ यहाँ हुने भयो। इन्फर्मल भन्नु खोजेको खानाहरू चाहिँ हामी त्यो कर्नरमा सप्लाई गर्छौँ। सो त्यसरी चाहिँ सेग्रिगेट हुन्छ। अब कोही चाहिँ तपाईँको खाना नखानेहरू पनि हुन पायो, सो त्यो अनुसार चाहिँ त्यहाँ अर्कै सेटअप हुन जान्छ। जस्तै अब प्रडक्ट डिस्प्लेको कुनै आउला होइन, भोलिको दिन कुनै कम्पनीले हाम्रो प्रडक्ट डिस्प्लेको एउटा होइन डिलर मिट होला भन्ने होला, उनीहरूले डिलर खाना म माथि खान्छु, डिस्प्ले चाहियो भने चाहिँ अब प्रडक्ट डिस्प्ले गर्न पायो त्यो कर्नरमा होइन। अनि यो चाहिँ तपाईँको फर्मल उसको लागि मात्र प्रेजेन्टेसन भयो, तपाईँ के के हुन्छ यता होइन। सो फर्मल इन्फर्मलले डिभाइड गर्न मिल्छ। सो हामी अहिले सेकेन्ड फ्लोरमा छौँ। इच फ्लोरमा हामीसँग 10वटा रुम छ होइन, यो साइड 6वटा, यो साइड 4वटा।
हजुर।
सो यो चाहिँ हाम्रो फर्स्टमा बेसिक रुम आयो। तपाईँले राइट साइडमा चाहिँ बाथरुम पाउनुहुन्छ। बाथरुममा चाहिँ हामीले वेट एरिया र ड्राई एरिया भनेर सेग्रिगेट गरेर राखेको छौँ, नुहाउने ठाउँ र तपाईँको बेसिन एरिया। सो हाम्रो लेफ्टमा चाहिँ एउटा सानो वार्डरोब प्रोभाइड गरेको छौँ। It includes तपाईँको सेफ्टी डिपोजिट बक्स अनि एउटा सानो लन्ड्रीको एउटा हामीले इन्फर्मेसन राखेको हुन्छौँ। यो हाम्रो ऊ भयो। जस्तै अब जस्ट इन केस तपाईँलाई एक्स्ट्रा कुसनहरू चाहिन्छ भने पनि त्यो हामी यतै नै स्टोर गरेर राखिदिन्छौँ, त्यो पनि पहिले यदि इन्फर्म छ भने। एउटा सानो लगेज ऱ्याक भयो, रुम स्लिपर्सहरू राखिदिएको हुन्छौँ, एउटा सानो coffee setup with mini bar. यो चाहिँ हाम्रो एउटा बेसिक तपाईँहरूलाई अब रेगुलर बस्दा होटेलमा चाहिने बेसिक कुराहरू जस्तै स्टडी टेबल, कफी होइन, स्टडी लाइट भयो, बेडसाइड टेबल भयो होइन, ल्याम्पहरूदेखि लिएर बेसिक कुराहरू चाहिँ हामी सबै एमिनिटिज वाइज, सर्भिस वाइज चाहिँ हामी प्रोभाइड गरिदिएको छौँ। सो यो एउटा चाहिँ हाम्रो बेसिक रुम मास्टर बेड, यो चाहिँ नन स्मोकिङ रुम भयो।
यहाँबाट बाहिर पनि देख्न पाइयो होइन?
हजुर, सो यो साइड चाहिँ हामीले भैरवा साइड देख्छौँ यहाँबाट। रुम छ हाम्रो, इन्टरकनेक्टेड रुम भयो यो चाहिँ।
हजुर।
यो चाहिँ हाम्रो होटेलको जस्तै एभ्री फ्लोरमा लेआउट is same, यो रुम चाहिँ हाम्रो इन्टरकनेक्टेड भयो। सेम that तपाईँको उताको रुम पनि चाहिँ यो डोरबाट कनेक्ट हुन्छ।
ए हजुर।
जस्तै अब भिआइपी गेस्ट एक्टर्सहरू भयो, जस्तै जसको चाहिँ या फ्यामिली नै भनौँ, इन्डियन गेस्टहरू जसलाई चाहिँ छोराछोरी अर्को रुममा भन्दा कनेक्टेड रहेको चाहियो भने जस्तै मम ड्याड यता सुत्न पाउनुभयो, उहाँको बच्चाहरू यो साइडमा, यो उतैबाट खोल्नुपर्छ।
रुम चाहियो,
यो चाहिँ जस्तै उता पनि लक गर्छौँ हामीले, यता पनि लक गर्नुहुन्छ, जस्ट फर सेफ्टी।
सेफ्टीका हिसाबले पनि राम्रो भयो।
यो ढोका खोलेर मात्र भएन, उताकोले चाहिँ बन्दै गरेको होइन। यो चाहिँ हामी सेमी स्विट भनेर प्रमोट गर्छौँ यो रुमलाई। जस्तै अब राति सुत्ने बेलामा अब यो ढोका यसरी ल्याएर खुल्ला गरेर सुते पनि भयो। सो यहाँ चाहिँ सेयरिङको लागि उ गरिन्छ, दुईवटा बेड, यसको तपाईँको रेस्टरुम यता भयो। यो चाहिँ तपाईँको ट्विन बेड हुन्छ मोस्टली दुईवटा।
हजुर।
सो अहिले चाहिँ तपाईँले कालो बाथरुम देख्नुभयो, सो this is सेतो वाइट वान
यो व्हाइट र ब्ल्याक बनाउनुको कारण चाहिँ के होला?
होइन। जस्तै अब हामीसँग 40वटा रुम छ, एउटा फ्लोरमा 6वटा रुम, बिचको यो इन्टरकनेक्टेड रुम दुईवटा सेमी स्विट र यो इन्टरकनेक्टेड चाहिँ व्हाइट, अनि बाँकी चारवटा चाहिँ हाम्रो ब्ल्याक। कुनै त्यस्तो प्लान होइन, यो चाहिँ उस छ।
यसरी राखौँ भन्ने जस्तो।
हजुर, यहाँ चाहिँ तपाईँले ब्याल्कनी पाउनुहुन्छ।
यो चाहिँ हामी स्मोकिङ रुम भनेर चाहिँ सेपरेट पनि सेल गरिन्छ। यो चाहिँ ब्याल्कनी भएको हुनाले चाहिँ हामी स्मोकिङ रुम भनेर पनि हामीलाई सेल गर्छौँ। सकभर हामी चाहिँ रुमभित्र स्मोक नगरिदिनु भनेरै इन्फर्म गर्छौँ ब्याल्कनी भएको हुनाले, तर पनि अब गेस्ट बिङ गेस्ट
यताबाट त हामी पहाड पनि देख्न पाउँदो रहेछ त है।
पाउँछ। तर आज अलिक तपाईँको ग्लुमी छ वेदर, आज चाहिँ अलिक हाम्रो सेमी स्विट इन्टरकनेक्टेड रुम भयो। अब हामी चाहिँ एउटा एक्जिक्युटिभ डिलक्स एउटा हेर्छौँ हामी, कुन रुम हेरौँ हामी। हाम्रो थर्ड टाइप भयो होटेलको, third type of the room. So as I said earlier, तपाईँको यहाँ चाहिँ डिफ्रेन्ट बाथरुम भयो होइन, white, black, this is brown. Concept चाहिँ एउटै हो, लेआउट सबै सेम हो, खालि difference is sizes in the room होइन। अनि एसी जस्तै अब सानो रुममा हामी 1.5 टनको एसी छ भने ठुलो रुम्सहरूमा 2 टन। सो यस्तो यस्तो कुराहरूले चाहिँ तपाईँको प्राइस रेन्ज डिफर हुन्छ। कुनैमा बाल्कनी छ, नन स्मोकिङमा बाल्कनी छैन, सो त्यहाँ पनि प्राइस रेन्ज डिफर हुन्छ। सो यो पनि तपाईँको सेमी एक्जिक्युटिभ, यो चाहिँ ट्विन सेयरिङ भयो। अब यसैलाई चाहिँ अब कसैले मास्टर बेड चाहियो तर हामीलाई यो रुम चाहियो भन्यो भने चाहिँ बेड साइड टेबल हटाइदिन्छौँ हामी, मास्टर बनाइदिन्छौँ, प्रोटेक्टरहरू चेन्ज गरेर यसलाई हामी मास्टर सुइट के अरे मास्टर बेड भनेर गरिदिन्छौँ।
भनेपछि कस्टमरको चाहना अनुसार तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ यो रुमहरूमा चाहिँ।
कन्भर्ट गर्न मिल्यो जे होस् उहाँहरूको निड अनुसार। जस्तै अब एक्स्ट्रा बेड भन्नुभयो भने त्यो बेड साइड टेबल निस्किन्छ, त्यहाँ एक्स्ट्रा बेड लाग्छ, त्यसरी चाहिँ, तर अन डिमान्ड। यो पनि सेम बाल्कनी छ हजुरको, हजुर, बट then यो चाहिँ तपाईँको विदाउट बाल्कनी छ।
यहाँबाट नि बाल्कनी, यो सिनहरू मात्रै देख्न पाइयो होइन।
हजुर, जस्तै एउटा स्टडी चेयर चाहिँ हामी रोटेटिङै राख्छौँ, जस्ट इन केस मान्छेहरूलाई काम गर्दै खानु पऱ्यो, you can just rotate part, तपाईँको एउटा मान्छे यहीँ हुन्छ। सो एउटै चेयरले तपाईँको नभए अर्को एक्स्ट्रा राखिराख्नु पर्दैन यहाँ।
त्यो भयो भने काम गर्न नि सजिलो अनि सबै कुरा एकैचोटि हुने भयो।
घुम्यो यता खायो। सो अब रुम्स चाहिँ अब हामी ग्राउन्ड फ्लोर हेरियो, ग्राउन्ड फ्लोरमा लबी, एक्सटेन्डेड लबी, सानो एउटा कफी स्टेसन, कन्फरेन्स हेरियो, लिफ्टबाट हामी माथि आइयो, ए सरी तल गइयो, ब्याङ्क्वेट हेरियो। सो अब हामीसँग यो 1 2 3 4 is all same, layout same हो हाम्रो। 10 rooms, 6 rooms with balcony, 4 rooms without balcony. अब हामी चाहिँ हाम्रो रेस्टुरेन्ट जान्छौँ माथि। फिफ्थ फ्लोरमा आयो। फिफ्थ फ्लोरमा हामी दुईवटा चिज छ, एउटा किचन हो, यो चाहिँ तपाईँको हट अफ the hotel भयो, सब ठाउँमा सप्लाई तपाईँको यही ठाउँबाट आउँछ। माथि रेस्टुरेन्ट, रुम्स, ब्याङ्क्वेट सबै यहाँ एउटा सेन्ट्रलाइज किचनबाट हुन्छ। अर्को हामीसँग छ restaurant, fine dining. So it's proper no smoking area. अब यहाँ चाहिँ फ्यामिलीहरूको चाहिँ राम्रो त्यो छ। सो तपाईँ चाहिँ मजाले भ्यू एउटा देख्न सक्नुहुन्छ भैरवा साइड। आज अलिक गर्मी भएर पर्दा बन्द गरेर त्यो पर्दा पनि खोलिदिनु हुन्छ। So you can see landscape यताबाट भ्यू। सो यो चाहिँ हाम्रो 86देखि 100 प्याक्सको सिटिङ छ एट प्रेजेन्ट, इन्क्लुडिङ यो बार, यताको बार चेयर, बाहिर सबै हेरेर
सबै गरेर चाहिँ 100
100 भनौँ मोटामोटी। सो त्यो साइड हाम्रो भैरवा देख्नुहुन्छ, यो साइड बुटोल भयो। सो हामी चाहिँ अहिले जाने तिलोत्तमा, दुईवटा नगरको बिचको नगर होइन। जस्तै बिहानको ब्रेकफास्टदेखि लिएर जस्तै रुम गेस्टहरूलाई ब्रेकफास्ट सर्भ गर्नेदेखि लिएर सबै हाम्रो यतै हुन्छ, बुफे लाग्छ, ब्रेकफास्ट सबै यता हुन्छ।
यही नै हुन्छ सबै।
यो हल चाहिँ हामी यो रेस्टुरेन्ट पनि मोर अफ हल जसरी पनि युज हुन्छ। जस्तै अब कतिजना मान्छेहरूलाई चाहिँ नाइ ब्याङ्क्वेट होइन मलाई माथि नै चाहियो, हामी 80जना छौँ भने त्यो पनि हामी म्यानेज चाहिँ गरिदिन्छौँ माथि।
जस्तो तपाईँहरूले यहाँ खाना खुवाउँदै गर्दाखेरि चाहिँ कस्टमरहरूले त यस्तो राम्रो भ्यू देख्न पाउनुहुन्छ, अनि उहाँहरूले चाहिँ जस्तो तपाईँको आइडिया सेयरिङ गर्ने त्यस्तो गर्नुहुन्छ कि हुँदैन कहिलेकाहीँ? अब सबैसँग त त्यस्तो त हुँदैन होला।
रेयरली हुन्छ त्यस्तो, सधैँ सबजना आफ्नै उसमा आउनु भएको हुन्छ।
कतिपय बिजनेस माइन्ड भएकोले त यसरी कसरी गर्न सकिएला भन्ने
हजुर, त्यो त त्यो क्रिएटिभ टक्सहरू त हुन्छ, के कसो भन्ने त्यो त अफकोर्स हुन्छ। त्यो स्मोक गर्नलाई चाहिँ हाम्रो स्मोकिङ जोन चाहिँ हामी सेपरेटै राखेको छौँ क्या। जस्तै अब खाँदा खाँदा कोही बेला खाँदा खाँदा पनि गर्नुहुन्छ स्मोक। सो फर that उहाँहरू चाहिँ यहाँबाट ठ्याक्क यो ब्याल्कनी जस्तो छ, सिटिङ पनि छ, भ्यू इन्जोय गर्दा स्मोक गर्नु चाहिँ
त्यो भयो भने त यो भित्रको मान्छेहरूलाई डिस्टर्ब नै भएन होइन?
हजुर। अनि यो स्मोकै गर्न पनि तपाईँहरू माथि गइराख्नु पर्ने छ। हाम्रो माथि एउटा रुफटप बार छ, अर्को आउटलेट, त्यहाँ माथि गइराख्नु चाहिँ पर्दैन। एउटा सानो एउटा स्मोकिङ एरिया जस्तै खायो आयो एकछिन स्मोक गऱ्यो होइन, 2-4 मिनट बस्यो अनि you guys गो ब्याक टु एसी, फेरि खानुहोस्। सबै हेर्दाखेरि चाहिँ बेटर स्मोकिङ, कतिजना मान्छेलाई स्मोकिङ मन नपर्नेहरू चाहिँ रिसाउनुहुन्छ, अलिकति पनि स्मेल आयो। स्मोक गर्नुहुन्छ भने हामीसँग माथि आउटलेट छ, रुफटप छ, मजाले इन्जोय गर्नु सबै। तर यो पर्टिकुलर स्पेसमा you have to think about अरू पनि, होइन, अरू फ्यामिली, अरू गेस्टहरूको बारेमा पनि हेर्नुपर्छ। त्यो अरू त्यस्तो केही छैन, बेसिक त्यति मात्र। सबैलाई स्मोक मन पर्दैन, सो स्मोक मन नपर्ने पनि इन्जोय गर्नु पाउनु पर्यो भन्ने सोच मात्र हो हाम्रो।
कस्तो राम्रो आइडिया।
यो चाहिँ हामी बेबी चेयर भयो। जस्ट इन केस सबै पेरेन्ट्सहरू बोकेर अब कम्फर्टेबल पनि हुँदैन, घरमा बोकेर खुवाउनु is okay, तर बाहिर होइन तपाईँ रमाइलो गर्ने भनेर आउने अनि त्यहाँ पनि बच्चाले कति छ, त्यसको लागि चाहिँ why not होइन, क्लोज बाई नै हुन्छ, सेफै छ हाम्रो।
बाहिर
बच्चालाई यहाँ राखेर चाहिँ त्यो यस्तो भयो। त्यसरी चाहिँ हामी
भनेपछि त यहाँनिर त अब बच्चा भएको मम्मीहरू यहाँ आइसकेपछि आफूलाई रमाइलो गर्नलाई कुनै डाउट फिल गर्नु पर्दैन।
हजुर
बालबालिका मैत्री होटल भन्दा नि हुन्छ है यो चाहिँ।
यहाँबाट गएर आउट या इन, सो दुईवटा डोर छ, एउटाबाट चाहिँ यहाँको फोहोरो खाना फोहोरो भाँडा जान्छ, उता अर्को ढोकाबाट चाहिँ फ्रेस खाना आउँछ। सो हाम्रो कन्सेप्ट चाहिँ त्यो थियो। तर विथ टाइम चाहिँ अब दुईवटा ढोका खोल्दै उ गर्दै गर्दाखेरि चाहिँ अपरेसन अलिकति ह्याम्पर भएको हुनाले अझ हामी एउटै ढोका युज गर्छौँ अहिलेलाई चाहिँ।
अहिलेलाई चाहिँ
सो यहाँ चाहिँ हाम्रो सेग्रिगेट गरेको छौँ। This is our pot wash area. यो चाहिँ तपाईँको भाँडा धुने ठाउँहरू भयो। यो हाम्रो प्रिपरेसन डेक भयो, प्रिपरेसन डेक। यो चाहिँ तपाईँको अब बनाउनुहुन्छ उहाँहरू। यो चाहिँ मेन हाम्रो कुकिङ स्पट, हाम्रो सेफहरू विदाउट क्याप। बिरिनी छ, येलो यो चाहिँ सेग्रिगेटेड। अब हामी कुकिङ स्टेसनमा जाउँ। सो हामीसँग चाहिँ अब मेन कुकिङ स्टेसनहरू चाहिँ यो भयो, यहाँ बन्छ इन्डियन सेक्सन यो भयो। त्यसपछि तपाईँको अर्को भेराइटी यहाँ चाहिँ ठुलो भाँडा चाइनिज फुडहरू यहाँ जान्छ, तन्दुर त्यहाँ छ हामीसँग। अब किचन अलिक अफ भएको हुनाले चाहिँ सेफहरू पनि खाली खाली नै हुनुहुन्छ होइन।
हामी बिचको टाइममा आयो नि त, त्यही भएर पनि होला।
यो एउटा सानो हाम्रो एउटा बेकरी सेक्सन भनेर चाहिँ यहाँ छ। जस्तै अब मैले अघि तल तपाईँहरूलाई भन्थेँ, ब्रेडदेखि लिएर हामी सबै यहीँ नै उत्पादन गर्छौँ भनेर। केक, बिहानको ब्राउनी, मफिन जुन हामी ब्रेकफास्टमा पनि सर्भ गर्छौँ, सबै चिजहरू चाहिँ हामी यतै नै प्रडक्सन गर्छौँ। जस्तै रेयर केसमा मात्र हामी बाहिरबाट ल्याउँछौँ, नभए चाहिँ मोस्टली यहीँ नै हुन्छ हाम्रो प्रडक्सन। अघि तल मैले तपाईँहरूलाई इमर्जेन्सी एक्जिट देखाएको थिएँ। So this is how you guys get connected to emergency exit.
यहाँबाट चाहिँ गर्नु सक्यो है।
यहाँबाट चाहिँ तपाईँ आपतकालीन उसमा चाहिँ this is the way. भन्न चाहिँ अघि तलसम्म हामीसँग यो पार्किङ नहुने बेलासम्म चाहिँ हामीले ब्याङ्क्वेट चाहिँ चलाएको थिएनौँ। यो पार्किङ
यो चाहिँ अहिले तपाईँहरूको आफ्नै हो?
होइन, हामी लिजमा रेन्टेड प्रपर्टी 20-25 प्याक्स यहाँ भएको हुनाले चाहिँ अनि बल्ल हामीले ब्याङ्क्वेट चाहिँ गर्न पायौँ।
पार्किङ।
ठाउँदेखि लिएर सबै भयो। किचन एरिया, भाँडा धुने जति पनि फोहोरो चिजहरू चाहिँ यो एरियामा जान्छ।
भनेपछि यो
वेस्टेजहरू चाहिँ हामी यता डम्प गर्छौँ, अनि पछि चाहिँ हाम्रो बाहिर उसहरूलाई पठाइदिन्छौँ। कोल्ड स्टोर नबिग्रोस् भनेर खानाहरू, जस्तै अब यहाँ तपाईँको इम्पोर्टेन्ट मासुहरू, ब्रेडहरू सबै हामी यतै बनाएको चिजहरू हजुर।
सबै यहाँ राखेपछि नबिग्रिने भयो होइन।
बेसिक यो ग्रोसरी हामीलाई रेगुलर फङ्सनिङमा चाहिने 2-3 दिन, 4 दिन, 5 दिनसम्म रेगुलर युज हुने सामान चाहिँ हामी यतै नै स्टोर गरेर राख्छौँ। सो यो चाहिँ हामी तातो हुनु भएन यो कुरा चाहिँ।
24 घन्टा चिसो हुनु पर्यो।
कामहरू डिभाइड गर्ने, नोटिस टाल्नेदेखि लिएर सबै चिजहरू चाहिँ यहाँबाट स्टार्ट हुन्छ। बिहानको चाहिँ आज पनि ब्याङ्क्वेटको छ भने कसरी काम गराउने, कसरी के गर्ने, सबै यहाँनिर वर्क फ्लो चाहिँ सेटअप किचन मेन चाहिँ यहाँ ह्यापनिङ प्लेस भयो रुफटप।
ए, उहाँले आफै गर्नुहुन्छ। हजुर
बुटवलमा एकदम थोरै नै प्रपर्टीहरूले तपाईँहरूलाई रुफटपको एक्सपिरियन्स प्रोभाइड गरिराख्नु भएको छ, त्यसमध्ये हामी एकजना हौँ। सो यो ठाउँ चाहिँ हामी डी एटमोस्फियर भनेर प्रमोट गर्छौँ यो ठाउँलाई चाहिँ।
हजुर।
अब गेम्सहरू जस्तै अघि तल मैले स्मोकिङ गर्नै मन लागेको मान्छेहरूले के गर्ने त भन्ने क्वेसन थियो, त्यो चाहिँ अब यो स्पट भयो हाम्रो।
यहाँनिर आएर
दिउँसो गर्मीमा सकिँदैन, सो यो चाहिँ हामी नर्मली बेलुकाको 5बाट मात्र सेटअप गर्छौँ।
बेलुका पख
जति पनि कुसनहरू छ, यो अलाइनमेन्टहरूदेखि लिएर सबै बेलुका मात्र, गेम्सहरूदेखि लिएर सबै हामीले देखाउने चाहिँ यहाँ हाम्रो प्रोजेक्ट। जस्तै लेट नाइट, जस्तै अहिले वर्ल्ड कप बिचमा तपाईँको 2-3 बजेतिरको गेम्सहरू छ भने चाहिँ तलै राख्छौँ हामी, स्टाफलाई अब त्यो झ्याउ पनि हुन्छ, त्यसले गर्दा चाहिँ तलैबाट चलाउँछौँ।
गाह्रो पनि हुन्छ।
नभए त्यो तपाईँको 8-9 बजेतिरको गेम्सहरू छ भने चाहिँ सबै यतै। सो यो चाहिँ हाम्रो अर्को आउटलेट भयो, त्यो हुक्का सुक्का बनाउने ठाउँहरू भयो, हुक्का स्टेसन्सहरू भयो।
यो स्मोकिङ गर्ने अनि साँझ पख रमाउनेहरू युवाहरूको लागि चाहिँ एकदमै बेटर।
साथै तपाईँको सिटी लाइट्स चाहिँ राम्रो देखिन्छ यहाँबाट। जस्तै अहिले तपाईँले यो के अरे रेसिडेन्सियल एरिया र घरहरू धेरै देख्नुहुन्छ भने राति त्यही घरहरूमा लाइट बल्छ। सो एउटा मोर अफ सिटी लाइट्स चाहिँ राम्रो देखिन्छ।
पछिल्लो समय युवाहरूले यस्तो ठाउँ पनि रुचाउने गर्छन्।
युवा मात्र होइन, तपाईँको सबैजना, हामी तपाईँहरू अब भनौँ न पेरेन्ट्सहरूको एजकोदेखि लिएर सबैजनाले चाहिँ पोजिटिभ।
यताबाट हेर्दा पहाड देखिन्छ होइन, यतातिर तराईको भैरुवा साइड देखिन्छ।
हजुर, यो चाहिँ तपाईँको फ्ल्याट ल्यान्ड भयो। अब ऊ त्यो देख्नु सक्नुहुन्छ, त्यो टावर चाहिँ तपाईँको भ्यू टावर भयो वनबाटिकाको।